नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन ई लर्निङमा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज एजुकेसन फिडब्याक डे 26 तपाईँहरूसँग लिएर आएका छौँ।
सम्पूर्ण
साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ? पढाइ सेवामा तपाईँहरूले शिक्षक सेवा आयोग माध्यमिक तहका आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू पाउनुहुनेछ। साथै आज मधेस पाँचौँ प्राविधिक सहायकको पनि विज्ञापन व्यापक मात्रामा खुलेको हुनाले साथीहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सेभ गर्नुहोला। साथीहरू, शिक्षक सेवा आयोगका माध्यमिक तहका आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आजभोलिको राजनैतिक माहौलले गर्दाखेरि विज्ञापन हुन केही समय ढिला गरेको भए पनि केही समय लगत्तै भोलि या पर्सि विज्ञापन हुने, माध्यमिक तहको लगभग 400 प्लसमा विज्ञापन हुने चाहिँ चर्चा चलिरहेको छ। साथीहरू सबैले पढाइ सेवाको पेजलाई फलो गरेर आफ्नो क्लासहरू लिनको लागि स्क्रिनमा दिएको नम्बरमा 9767487115 मा तपाईँहरू सबैले कन्ट्याक्ट गर्नुहोला भन्दै मैले आजको लागि एजुकेसन फिडब्याक डे 26 अगाडि बढाउन चाहेँ। सबै साथीहरूले पेजलाई सेयर गर्नुहोस्। तपाईँलाई सम्पूर्ण साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है। तपाईँहरूले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला। ती कमेन्टहरू मात्रै म हेर्न सक्ने हुनेछु। हामी हरेक दिन साँझ 7 देखि 8 बजीसम्म तपाईँहरूको एकदमै उपयुक्त टाइममा फ्री लाइभ क्लासेस तपाईँहरू आउने गरेका छौँ। साथीहरूले हाम्रो क्लासलाई धेरै मात्रामा मन पराउनु भएको हुनाले हामीले प्रत्येक दिन है 7 देखि 8 बजीसम्म क्लास लिएर आउने गरेका छौँ। ल, सम्पूर्ण साथीहरूले पेजलाई सेयर गर्नुहोस् त। आज मात्रै मधेस प्रदेशको प्रास खुलेको छ साथीहरू है। 27 जना, जम्मा 27 जनाको प्रास सङ्ख्या हो साथीहरू। यो प्रास प्राविधिक सहायक पाँचौँ तहको पनि हामी क्लास गरिरहेका छौँ। पाँचौँ तहको पनि क्लास भइरहेको छ है, कक्षा भइरहेका छन्। पाँचौँ तहको पनि कक्षाहरू भइरहेका छन्। तपाईँले पाँचौँ तह कक्षाको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू नमस्कार, गुड इभिनिङ, नमस्कार। मिनु शर्मा, अस्मी, पुष्पा अवस्थी नमस्कार। प्रासमा साथीहरू के हुन्छ भन्दाखेरि दुईटा पत्र हुन्छ। एउटा प्रथम पत्र है, प्रथम पत्र भइहाल्यो। प्रथम पत्रमा सबै अब्जेक्टिभ हुन्छ, हेर्नुहोस् है, सबै अब्जेक्टिभ भयो। अब्जेक्टिभ ठिक छ। कति मार्क्सको भन्यो भने 100 मार्क्सको है, 100 मार्क्सको अब्जेक्टिभ हुन्छ। कतिवटा क्वेसन भन्यो भने 50वटा क्वेसन हुन्छ, 50 क्वेसन्सहरू हुन्छन्, ठिक छ, 50 क्वेसन हुन्छ। द्वितीय पत्र सब्जेक्टिभ हुन्छ, सब्जेक्टिभ हुन्छ है। यो पनि 100 मार्क्सकै हुन्छ, सब्जेक्टिभ 100 मार्क्सको हुन्छ, ठिक छ। यहाँ चाहिँ सर्ट र लङ क्वेसनहरू आउँछन् साथीहरू। योपालि सबभन्दा धेरै मात्रामा प्रास खुलेको नयाँ रेकर्डै होला है साथीहरू, रेकर्डै होला। त्यसै गरी पाँचौँ तहको सामान्य प्रशासनको पाँचौँ तहको पनि ठुलो मात्रामा लगभग 165 जस्तो लाग्छ मलाई, 65 भन्दा माथि अझै है, जम्मा त्यति सङ्ख्यामा चाहिँ खुलेको छ। साथीहरूले क्लासको लागि तपाईँहरूलाई चाहिँ सामान्य प्रशासनको पाँचौँ तहको लागि पनि क्लास चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला, वाट्सएप गर्नुहोला है। ओके, नमस्कार, गुड इभिनिङ यशोदा बस्नेत, विपिन राई लगायत सबैलाई स्वागत गर्न चाहन्छु। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, अनि हामी आजको लागि क्लास सुरु गर्छौँ। ल, सबैले सेयर गरिदिनुहोस्। म तपाईँलाई 1 मिनट कुरेँ है त। तपाईँहरूलाई सेयर गर्नको लागि मैले 1 मिनट टाइम दिएँ, अनि हामी अगाडि बढ्छौँ साथीहरू है। सबैले सेयर गरिदिनुहोस् त। ल ओके, धन्यवाद सबैलाई।
मैले आजको लागि क्लास सुरु गरेँ। फर्स्ट क्वेसन हेर्नुहोस् के रहेछ आजको लागि। एकदमै क्वेसनहरू इम्पोर्टेन्ट छन्, आधिकारिक छन्, एन्सरहरू आधिकारिक छन्। तपाईँहरूले निःशुल्क रूपमा ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। सबै साथीहरूलाई पेज सेयर गरेर, पेजलाई सेयर गरेर साथीहरूमाझ पनि पुर्याउनुहोला। पहिलो क्वेसन हेर्नुहोस् के आयो स्क्रिनमा। थर्नडाइकको सिकाइका नियममध्ये कुन नियमलाई पुरस्कार र दण्डको नियम, law of reward and punishment पनि भनिन्छ? तत्परताको नियम, अभ्यासको नियम, प्रभावको नियम, बहुप्रतिक्रियाको नियम। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् है, कुन रहेछ पहिलो क्वेसनको एन्सर। 1 ABCD लेखेर कमेन्ट गर्नुहोला। 1 ABCD थर्नडाइकको नियम, law of reward and punishment पनि भनिन्छ। कुन चाहिँ हेर्नुहोस् त, सही उत्तर कुन हो? 1 ABCD सबै लेख्नुहोस् त। ल अमृता चन्द, यशोदा 1 को डी लेख्नुभयो। हेर्नु है, सिकाइका नियम मध्ये कुन नियमलाई पुरस्कार र दण्ड भनिन्छ, पुरस्कार दण्डको नियम भनिन्छ। नमस्कार यशोदा बस्नेत, अमृता चन्द ठकुरी, भोज साउद, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् है। ल के धन्यवाद तपाईँहरू कमेन्ट गर्नुहुनेहरूलाई। चेक गरौँ एन्सर कुन रहेछ हेर्नुहोस् त, ए बी सी र डी। थर्नडाइकको सिकाइका नियममध्ये पुरस्कार र दण्ड, हेर्नु है, पुरस्कार र दण्ड भने पछाडि प्रभावको नियम। प्रभाव भने के हो? तपाईँले चाहिँ पुरस्कार दिनुभयो भने र दण्ड दिनुभयो भने के प्रभाव पर्छ कि पर्दैन? तपाईँले गरेको कार्यको आधारमा है, कार्यको आधारमा के गरिन्छ? पुरस्कार, राम्रो काम गर्नुभयो भने पुरस्कार दिने हो, होइन त? पुरस्कार, नराम्रो काम गर्नुभयो भने दण्ड दिने हो, ठिक छ। पुरस्कार र दण्ड, कार्यको आधारमा पुरस्कार दण्ड दिने, होइन त? अब के हुन्छ त? पुरस्कार दियो भने कामप्रति यो पोजिटिभिटीपट्टि गयो, हेर्नुहोस्, सकारात्मकपट्टि गयो है, सकारात्मकपट्टि गयो। दण्ड भने के हो त भन्दाखेरि नकारात्मक, यो चाहिँ नेगेटिभिटीपट्टि गयो। कतिपय अवस्थामा पुरस्कार दिएर पनि काममा लगाउन सकिन्छ, कतिपय अवस्थामा चाहिँ दण्ड दिएर पनि सिकाउन है, सिकाइ हो नि त हाम्रो यो वास्तवमा सिकाइको नियम हो, सिकाउन सकिन्छ है, यसरी बुझ्नु पर्यो। कार्यको परिणाम सन्तोषजनक भयो भने पुरस्कार दिने हो, सन्तोषजनक भएन भने चाहिँ के गर्ने भन्दाखेरि अब दण्ड दिने हो। हामीले यसरी बुझ्नु पर्यो। तपाईँले पुरै क्वेसन राम्रोसँग पढ्नु भएको भए मिल्थ्यो। ल साथीहरूले जसले बिगार्नु भएको छ उहाँहरूले करेक्सन गर्नुहोला है त। म गएँ आजको लागि नम्बर 2। हामी आज पनि 20वटा क्वेसन तपाईँहरू सामु लिएर आएका छौँ साथीहरू। म गएँ नम्बर 2 मा, अलि छिटो जानुपर्नेछ, सबै क्वेसन भ्याउनु पर्यो नि त होइन। बालबालिकामा ग्याङ उमेर, हेर्नुहोस् त, ग्याङ भने समूह है, यसरी बुझ्नु पर्यो। समूहको उमेर भनेर कुन अवस्थालाई बुझाउँछ? ल समूहको उमेर भनेर कुन अवस्थालाई बुझाउँछ? ग्याङको उमेर, हेर्नुहोस् त, ग्याङको उमेर, ग्याङ भनेको समूह है, समूहको उमेर भनेर कुनलाई बुझाउँछ? पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवनावस्था, पूर्व किशोरावस्था, कुन रहेछ? सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँले जहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजबाट तपाईँले कमेन्ट गर्नुहोला है। लगे विनोद, सङ्गीता, धनप्रसाद उपाध्याय, भोज, सङ्गीता तामाङ, अझै साथीहरू कमेन्ट गर्नुहोस् त। सबै साथीहरूले कमेन्ट गर्नु। दुर्गा कटेल, निर्मा, तानी यादव है साथीहरू, एकदमै इम्पोर्टेन्ट क्वेसन छन्, आधिकारिक एन्सरहरू हुन्छ। अमृता चन्द ठकुरी, खडक बहादुर, लक्ष्मी, यशोदा ढकाल लगायत सबैलाई धन्यवाद। हेर्नुहोस् त के कुन रहेछ, चेक गरौँ है। पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, हेर्नुहोस् त कुन एन्सर भयो भन्दाखेरि चाहिँ उत्तर बाल्य अवस्था है त, लेट चाइल्डहुड भन्छ है, लेट चाइल्डहुड। यो भनेको 6 देखि उमेर हेर्नुहोस् त, 6 देखि 11-12 वर्ष उमेर समूहलाई के भनिन्छ त भन्दा लेट चाइल्डहुड उमेर भनिन्छ। यो अवस्थामा के गर्छन् त भन्दाखेरि बालबालिकाहरूले समूह बनाएर खेल खेल्न है, खेल खेल्न रुचि राख्छन् है त। ल, तपाईहरुले बालबालिकाको विकास क्रम पढ्नु भएको होला। हर्लकले 10वटा स्टेपमा चाहिँ के गरेकी छिन् भन्दाखेरि विकास क्रमको बारेमा है अध्ययन गरेकी छिन्। ढोकदिया ल साउथ मनमती। आजको लागि नम्बर 3, क्वेसन नम्बर 3 स्क्रिनमा आइसक्यो। साथी सबैले कमेन्ट गरिदिनुहोस् त। 3 नम्बर प्रश्न के रहेछ र सबै साथीहरूले सेयर पनि गरिदिनु होला ताकि अरू साथीहरूले पनि क्लासको बारेमा जानकारी पाउनु है। शिक्षा मनोविज्ञानको कुन विधिले कारण र प्रभाव, कज एन्ड इफेक्ट बीचको सम्बन्ध स्थापना गर्दछ? अवलोकन, प्रदर्शन, प्रयोगात्मक, मामिला अध्ययन। अर्जुन, अस्मी, मन्तोष, मैत्र यादव। साथीहरूले अगाडिपट्टि 3 लेख्नुहोस् ल। अगाडिपट्टि 3 ABCD लेख्नुभयो भने ठ्याक्कै थाहा हुन्छ मलाई तपाईँहरूले कुन नम्बरको कुन क्वेसनको चाहिँ तपाईँहरूले एन्सर दिनुभएको हो, त्यो थाहा हुन्छ मलाई है। ल, एजुकेसन साइकोलोजी छ नि जुन, कुन विधिले चाहिँ त्यो मध्येको नि कुन विधि हेर्नुहोस् त ल, कुन विधिले कारण र प्रभाव, कज एन्ड इफेक्टको बारेमा चाहिँ सम्बन्ध स्थापना गर्छ। यहाँ चारवटा विधिहरू छन्, अवलोकन, प्रदर्शन, प्रयोगात्मक र मामिला अध्ययन छन् है। यो मध्ये कुन रहेछ? यशोदा, आकृति, धनप्रसाद, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सम्पूर्णले कमेन्ट गरिदिनु है कुन चाहिँ आन्सर सही छ। एकदमै हेर्नु है, क्वेसनहरू हाई लेभलका छन्, तपाईँहरूले नर्मल्ली लो लेभल क्वेसन पढाउनु भएको थियो नि है, एकदमै स्ट्यान्डर्ड क्वेसन लिएको छ मैले आजको लागि। ल, नवराज बास्तोला, यशोदा, अर्जुन जानु लगायत सबैलाई धन्यवाद। ओके, हेर्नु कुन रहेछ? अवलोकन, प्रदर्शन, प्रयोगात्मक, मामिला अध्ययन। प्रयोगात्मक विधि साथीहरू हेर्नु है त, प्रयोगात्मक विधि चाहिँ यसको बेस्ट एन्सर हो। अब हेर्नुहोस् त के हुन्छ यसमा भन्दाखेरि एउटा चरमा एउटा भेराइबल भन्छौँ नि हामी, भेराइबल है, भेराइबलमा प्रभाव पर्दा अर्को भेराइबलमा, अर्को भेराइबल भनेको चर भन्छ है त, चरमा कस्तो प्रभाव पर्छ है, प्रभाव पर्दछ भनेर अध्ययन कसले गर्छ त भन्दाखेरि कसले गर्ने हो साथीहरू? अब प्रयोगात्मक भन्छौँ नि, प्र्याक्टिकल है मेथड, प्र्याक्टिकल मेथड, ठिक छ। यो प्र्याक्टिकल मेथडले गर्दछ, प्रयोगात्मक विधि भन्छौँ जसलाई हामी है त। ल, यसलाई सबभन्दा के गरिन्छ? अध्ययन गरिन्छ। यसलाई सबभन्दा बढी वैज्ञानिक भएको मध्ये हेर्नु है त, सबैभन्दा बढी वैज्ञानिक विधि पनि यही हो, सबैभन्दा बढी वैज्ञानिक है, यसलाई साइन्टिफिक मेथड अफ स्टडी पनि भनिन्छ। सबभन्दा बढी वैज्ञानिक विधि, अरूभन्दा बढी वैज्ञानिक मानिन्छ है त यसलाई। कुन विधिलाई? प्रयोगात्मक विधिलाई वैज्ञानिक विधि मानिन्छ। ल, क्वेसन नम्बर 4 स्क्रिनमा साथीहरू सबैले कमेन्ट गर्नुहोला। ल, यी क्वेसनहरू चाहिँ शिक्षक सेवा आयोगको लागि, प्रासको लागि, प्रासको आज खुलेको मधेस प्रदेशको प्रासको पनि हाम्रोमा चाहिँ क्लासहरू भइरहेका छन्। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला है त। हाम्रो चाहिँ मधेस प्रदेशका क्लासहरू कन्टिन्यू भइरहेका छन् साथीहरू। ल, नम्बर 4 स्क्रिनमा आयो, शिक्षा त्रिमुखी प्रक्रिया हो। कसले भनेको हो यो? Education is a tripolar process. ल, कसले भनेको हेर्नुहोस् त, दुईमुखी, तिनमुखी, तिनमुखी भनेको त्रिमुखी है। ल, मणि थापा मगर, आकृति, जोन डिबे, जोन एडम्स, सुकरात, रुसो, सबै नामहरू तपाईँले सुन्नुभएको छ, पढ्नु भएको छ है। ल, निर्मा, धनप्रसाद, यशोदा, देवबहादुर, मन्तोष, भोज, भोज साउथ लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद। हेरौँ है यसको लक्ष्मी, ओके, यसको एन्सर चाहिँ गरौँ कुन रहेछ? John Dewey, John Adams, Rousseau, Socrates. Okay, यी मध्येको बेस्ट एन्सर के रहेछ त भन्दाखेरि त्रिमुखी प्रक्रिया हो। हेर्नु है, ट्राइपोलर प्रोसेस। अब हेर्नुहोस् त, त्रिमुखीभित्र को को पर्छन् त भन्नुहोस् त। अब त्रिमुखीभित्र को पर्छ त? पहिला हेरौँ त ल, दुईमुखी, दुईमुखी, दुईमुखी भन्ने चाहिँ कसले भनेका थिए लेख्नुहोस् त ल। दुईमुखी शिक्षा दुईमुखी हो, कसले भनेको थियो? जोन एडम्सले है त, जोन एडम्सले, जोन एडम्स है साथीहरू, जोन एडम्सले चाहिँ शिक्षा दुईमुखी भनेका थिए है त, जोन एडम्स, जोन एडम्स। अब जाउँ त तीनमुखी कसले भनेको हो त? तीनमुखी, तीनमुखी कसले भनेको रहेछ? जोन डिवेले है, जोन डिवेले भनेको। अब हेर्नुहोस् यो दुईमुखी कुन कुन पर्छ त? दुईमुखी भनेको छ है, दुईमुखीमा कुन कुन पर्छ त भन्दाखेरि शिक्षक र विद्यार्थी पर्छन्, ठिक छ, शिक्षक र विद्यार्थी। अब तीनमुखीमा को को परे भन्नुहोस् त? यसमा के गर्नु परेन? यो दुईटामा एउटा प्लस गर्नु, समाज, समाज वा समुदाय, समुदाय भन्छौँ नि हामी, समाज वा समुदाय चाहिँ ट्री भन्छ नि, ट्रिपोलार, त्रिमुखी शिक्षाको त्रिमुखी प्रक्रिया अन्तर्गत पर्दछ। ल धेरैको मिलेको छ, धन्यवाद साथीहरूलाई। ल आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस्, नम्बर 5 प्रश्न स्क्रिनमा आइसक्यो। ओके अमृता, शिक्षक र विद्यार्थी लेख्नु, धन्यवाद तपाईँलाई। क्वेसन नम्बर 5 लेख्नु, सबै लेख्नुहोस् त ल। सिकारुले पहिले सिकेका कुराहरूलाई नयाँ परिस्थितिमा प्रयोग गर्न नसक्नुलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? ल के रचना, अमृता, सकारात्मक स्थानान्तरण, नकारात्मक, शून्य, क्षितिजीय। ल कुन चाहिँ रहेछ हेर्नुहोस् त, क्षितिजीयलाई क्षितिजय भएछ, क्षितिजीय है, क्षितिजीय स्थानान्तरण। पोजिटिभ नेगेटिभ हेर्नु है, यो भनेको जेरो, जेरो भन्छ नि, जेरो ट्रान्सफर्मेसन है। यो भनेको के हो त भन्दाखेरि क्षितिजीय, क्षितिजीय। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, एबिसिडी प्रयोग गर्न सक्न के भनिन्छ? रचना लामिछाने दुईमुखी भर्खर आयो कमेन्ट, मैले अहिले नै भनिसकेको छु है त। पहिले हामीले जुन कुरा सिकिरहेका छौँ नि त्यो कुरा चाहिँ नयाँ परिस्थितिमा प्रयोग गर्न सकिएन। तपाईँले कक्षामा गणित सिक्नुभयो, त्यो गणित सिकेको, म्याथ सिकेको आधारमा तपाईँले बजारबाट सामान किनेर हिसाब गर्न सक्नु भएन भने यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? पोजिटिभ हो कि नेगेटिभ हो कि शून्य हो कि क्षितिजीय? ल ओके, सबैले हेर्नुहोस् त कुन रहेछ, पोजिटिभ, नेगेटिभ, शून्य, जेरो र क्षितिजीय शून्य। ट्रान्सफरै भएन नि त, होइन र? पहिले जुन कुरा सिकेको थियो सिकेका कुराहरू ट्रान्सफरै भएनन्, स्थानान्तरणै भएन भने पछाडि शून्य। अब हेर्नुहोस् है के रहेछ भन्ने कुरा बुझाउँछु म। पोजिटिभ भने कस्तो? पहिला सिकेको कुराले तपाईँलाई केही मार्गदर्शन दियो, बाटो देखाइदियो भने चाहिँ सकारात्मकपट्टि गयो, ठिक छ। तपाईँले साइकल सिक्नु भएको छ भने साइकल सिकेको आधार तपाईँले मोटरसाइकल चलाउन जान्नुभयो केही कुरा, यो भयो सकारात्मक। अर्को आयो नेगेटिभ भने के रहेछ त भन्दाखेरि तपाईँले जापानिज भाषा सिक्नु भएको छ, जापानिज भाषा सिकेर तपाईँले फेरि कोरियन भाषा सिक्न थाल्नुभयो, झुकिनु भयो, कुन जापानिज कुन कोरियन, कुन कोरियन कुन जापानिज। यसलाई भनिन्छ एउटा सिकाइले तपाईँलाई अर्को सिकाइमा बाधा पुर्यायो, यो भनेको चाहिँ नेगेटिभपट्टि गयो। जेरो भर्खर कुरा अरे मैले, केही असर छैन, पहिलाको सिकाइले तपाईँलाई केही पनि फाइदा गरेन भने यसलाई चाहिँ के भनिन्छ साथीहरू? शून्य भनिन्छ। ल ओके, म गएँ नम्बर 6 मा। साथीहरू सबैले कमेन्ट गर्नुहोस् त नम्बर 6 को पाठ्यक्रम विकास केन्द्रको वर्तमान सङ्गठनात्मक संरचना अनुसार यसको नेतृत्व। सबिना के लेख्नुभयो? केही पनि प्रभाव नगर्नु होला त सर, शून्य त। ओके, प्रभावै गरेन त साथीहरू, प्रभाव गरे भने त मैले त्यो प्रभावै गरेन भनेपछि के भयो? शून्य भयो है। सबिना जाग्री बुझ्नुभयो भनेको। ल साथीहरू, पाठ्यक्रम विकास केन्द्रको चाहिँ सङ्गठनात्मक संरचना अनुसार नेतृत्व कसले गर्छ? ल कमेन्ट गर्नुहोस्, कसले रहेछ हेरौँ त साथीहरू, कसले गर्दो रहेछ कमेन्ट गरौँ त हेरौँ। ओके, सरको एबिसिडी, आकृति, सङ्गीता, मन्तोष, मणि थापा, सबैले कमेन्ट गरिदिनु है। शिक्षक सेवा आयोगको माध्यमिक तहको, आधारभूत तहका, प्रासको है, प्रास मधेस प्रदेशको पनि क्लासहरू भइरहेका छन्। तपाईँहरूले क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सुरक्षित गर्नुहोला। लके अमृता, अर्जुन, कला अधिकारी, कसले रहेछ हेरौँ है त। ल चेक गरौँ यसको एन्सर। निर्देशक, महानिर्देशक, सदस्य सचिव, कार्यकारी निर्देशक। ल सिडिसी को पाठ्यक्रम विकास केन्द्र, करिकुलम डेभलपमेन्ट सेन्टरको अहिले चाहिँ यसको लिडरसिप गर्ने को रहेछ त भन्दा महानिर्देशक। यो कहाँ छ? कहाँ छ सिडिसी भन्यो भने कहाँ छ? भक्तपुरमा छ। कहाँ छ? भक्तपुरमा छ है। अब हेर्नुहोस् त भक्तपुरको सानो ठिमीमा यसले गर्ने कार्य के हो त भन्यो भने तपाईँलाई भन्नुहोस् के यसले काम गर्छ? यसले गर्ने कार्य के हो त भन्दाखेरि चाहिँ यसले गर्ने कार्य के हो? यसले गर्ने कार्य राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गर्ने है, राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गर्ने, पाठ्यपुस्तकको आधार र मापदण्ड हुन्छ नि, पाठ्यपुस्तकको हेर्नु है, आधार र मापदण्ड है, आधार र मापदण्ड तयार पार्ने कार्य गर्दछ। कसले भन्दाखेरि सिडिसीले गर्ने कुराहरू है त। ल ल कसको हुन्छ? महानिर्देशक सिडिसी को हुन्छ, सिइएचआरडी को पनि हुन्छ है त। सिइएचआरडी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पनि महानिर्देशकै हुन्छ। ठिक छ। अब भन्नुहोस् त निर्देशक डाइरेक्टर कसको हुन्छ होला? डाइरेक्टर चाहिँ कसको हुन्छ होला भन्नुहोस् त? डाइरेक्टर चाहिँ सैजबिके भन्छ नि, सैजबिकेको चाहिँ डाइरेक्टर हुन्छ है त। सैजबिके भने के हो? सैजबिके शैक्षिक जनशक्ति विकास केन्द्रको चाहिँ प्रमुख को हुन्छ त? निर्देशक हुन्छ। ल साथीहरू नेक्स्ट क्वेसन गएँ म। त्योभन्दा अगाडि हेर्नुहोस् त शिक्षक सेवा आयोगका र मध्य प्रदेश प्रासका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले क्लासको लागि आजै स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। त्यसै गरी लोकसेवा आयोगपट्टि शाखा अधिकृतको प्रथम पत्रको अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो कक्षा आजै सेभ गर्नुहोला। ल नेक्स्ट क्वेसन हेर्नु 7 नम्बर, शिक्षणमा प्रश्न उत्तर विधि है, क्वेसन एन्सर मेथडका जन्मदाता को हुन्? ल क्वेसन एन्सरका को रहेछन् भन्नुहोस् त? शिक्षणमा प्रश्न उत्तर विधिका जन्मदाता को हुन्? प्लेटो, एरिस्टोटल, सुकरात, पेस्टालोजी। साथीहरूले कमेन्ट गर्नुहोला र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। शिक्षक सेवा आयोगका मधेस प्रदेशको प्रासको क्लासहरू भइरहेका छन्। तपाईँहरूले क्लासको लागि पढाइ सेवामा कन्ट्याक्ट गर्नुहोला, वाट्सएप गर्नुहोला। एकदम सस्तो शुल्कमा है विशेषज्ञ टिमबाट क्लासहरू भइरहेका छन् है। तपाईँहरूले चाहिँ साँच्चीकै वास्तवमै प्रास बन्न चाहनुहुन्छ वा सामुदायिक विद्यालयको शिक्षक बन्न चाहनुहुन्छ भने तपाईँहरूले केही समय खट्नु पर्यो है, केही समय पढ्नु पर्यो। ल ओके, प्लेटो, एरिस्टोटल, सुकरात, पेस्टालोजी। ल अमृता, मन्तोष, यशोदा ढकाल लगायत सबैलाई धन्यवाद। ओके चेक गरौँ यसको एन्सर कुन रहेछ? प्लेटो, एरिस्टोटल, सुकरात, पेस्टालोजी। ल हेर्नुहोस् त बेस्ट एन्सर के रहेछ त भन्दाखेरि सुकरात। यो विधिलाई सोक्रेटिक विधि पनि भनिन्छ, सोक्रेटिक विधि है। तपाईँलाई चाहिँ कहिलेकाहीँ क्वेसन आउन सक्छ, सोक्रेटिक विधि भनेको प्रश्न उत्तर विधि, प्रश्नोत्तर, ठिक छ, प्रश्न उत्तर विधि पनि भनिन्छ। यो विधि अनुसार के गर्ने त भन्दा शिक्षकले विद्यार्थीलाई, हेर्नु है, विद्यार्थीलाई प्रश्न उत्तर, प्रश्न सोध्दै सोध्दै है कक्षा कार्य वा शिक्षण सिकाई क्रियाकलाप गराउने, प्रश्न सोध्ने, आन्सर दिने है। यो विधि भनेकै के हो त भन्दाखेरि सोक्रेटिक विधि, सुकरात यसको जन्मदाता। ठिक छ साथीहरू। ल नेक्स्ट जाउँ हामी आजको लागि नम्बर 8 हेर्नुहोस् त, प्रश्न नम्बर 8 मा गयौँ। 8 नम्बर प्रश्न, मापनको कुन तहमा वास्तविक शून्य, एब्सोल्युट जेरोको बिन्दु हुन्छ? ल एब्सोल्युट शून्य हेर्नु है, एब्सोल्युट जेरो कुन रहेछ त? एब्सोल्युट जेरोको अवस्था कहाँ हुँदो रहेछ? ल एब्सोल्युट जेरो, नामाकरण, क्रमिक, अन्तराल, अनुपात, यी चारवटा चाहिँ मापनका तह हुन्छन् है साथीहरू। ल साथीहरू एकदमै प्रश्न स्ट्यान्डर्ड छन्, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ल हेरौँ कुन रहेछ 8 को एबिसिडी है। क्वेसन एकदमै स्ट्यान्डर्ड, नयाँ तपाईँहरूलाई क्वेसन लिएको छौँ हामीले, जुन क्वेसन नर्मल्ली अरू बुकहरूमा हुँदैन, अन्त चाहिँ तपाईँहरू यस्तो खालको चाहिँ फिडब्याक क्लासहरू गराउँदैन है। नामाकरण, क्रमिक, नोमिनल, अर्डिनल, इन्टरभल, रेसियो। ल ओके, मणि, मन्तोष, निर्मा अगाडिपट्टि 8 लेख्नु होला है अधिकारीजी। वास्तविक शून्य भने के हो हामी अहिले कुरा गरौँला। नामाकरण भने के हो, क्रमिक तह भने के हो, अन्तराल तह भने के हो। के सङ्गीता, राजु लगायत सबैलाई धन्यवाद। तपाईँहरूको बिग्रेको धेरै कुरो हेर्नुहोस् त, कुन चाहिँ एन्सर सही हो त? बेस्ट एन्सर भनेको अनुपात तह भनिन्छ है त। मापनको कुन तह वास्तविक जेरो भनेको चाहिँ अनुपात तह। यो जेरो भनेको जेरो हो। मान्छेको उमेर जेरो भनेको के हो भन्नुहोस् त। ल त्यो मान्छे जन्मेकै छैन भनेको चाहिँ जेरो हो। अहिलेको तापक्रम लगभग कति डिग्री सेल्सियस होला? 8-9 डिग्री सेल्सियस होला। 8 भनेको 8 हो, 9 भनेको 9 हो, जेरो भनेको जेरो हो। यसलाई चाहिँ अनुपात तह भनिन्छ। अब हेर्नुहोस् त, नोमिनल भनेको के हो? नोमिनल भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त, नोमिनल भनेको के रहेछ? नामाकरण। यो भनेको केवल वर्गीकरण गर्ने, समूह छुट्याउने मात्र है। यो भनेको चाहिँ समूह छुट्याउने मात्र। यसमा सङ्ख्यात्मक कुरै आउँदैन, सङ्ख्यात्मक भन्ने कुरै आउँदैन, समूह छुट्याउने मात्रै भनेकै नामाकरण तह। अब हेर्नुहोस् त, यसमा के गर्ने? क्रमिक तह भनेको श्रेणी छुट्याउने, श्रेणी छुट्याउने, कुन पछि कुन आउने, ए पछाडि बी आउने, बी पछाडि सी आउने भन्न खोजेको। अन्तराल तह भनेको के हो? एउटा पछि अर्को कुन पछाडि कतिमा आउँछ दूरी, एक पछि अर्को आउने दूरी होइन त, एक पछि अर्को आउने दूरी। ल ए भन्ने मान्छे आयो, अब बी भन्ने मान्छे ए पछाडि कति समय पछि आउँछ, अन्तराल, ग्याप, डिस्ट्यान्स है। यसरी हामीले बुझ्नु पर्यो। त्यसैले मापनको अनुपात तहमा एब्सोल्युट जेरो हुन्छ, राइट? तपाईहरुले यो कुरा याद गर्नुहोस् है। आजको लागि नम्बर 9 प्रश्न, विद्यालयमा प्रयोग गरिने रुब्रिक्स, ल रुब्रिक्स कुन प्रयोजनका लागि उपयोगी हुन्छ? साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। रुब्रिक्स 9 को एबिसिडी। ल पार्वती, अर्जुन, राजु लगायत सबैलाई धन्यवाद। नम्बर 9 मा छौँ हामी साथीहरू। विद्यालयमा प्रयोग गरिने रुब्रिक्स कुन प्रयोजनका लागि प्रयोग गरिन्छ, उपयोगी हुन्छ? विद्यार्थीको हाजिर राख्न, विद्यार्थीको कार्य सम्पादनको वस्तुनिष्ठ मूल्याङ्कन गर्न। वस्तुनिष्ठ भनेको वास्तविक, एक्चुअल कुन मूल्याङ्कन गरिनु पर्थ्यो त्यस्तै मूल्याङ्कन गरिनु भनेको चाहिँ वस्तुनिष्ठ। शिक्षकको तलब वितरण गर्न, खेलकुद सामग्रीको सूची बनाउन। ल 9 नम्बर एबिसिडी, निर्मा, अस्मिता, अनुक्रमिका, अनु के लेख्नुभयो ल कि अनामिका लेख्नु भएको रहेछ, आकृति, अमृता, भीमबहादुर, सबैले गुटुङ गुटुङ कमेन्ट गर्नुहोस् त एकपटक। अस्मिता, दुर्गा, लक्ष्मी, देवबहादुर, तानी, पछाडि जयन्ती लगायत सबैलाई धन्यवाद। ल म अगाडि बढेँ। विद्यार्थीको हाजिर राख्न होइन, कार्य सम्पादनको वस्तुनिष्ठ मूल्याङ्कन गर्नको लागि रुब्रिक्स। रुब्रिक्स भने के हो साथीहरू भन्नुहोस् त। ल रुब्रिक्सको अर्थ के हुन्छ? यो एउटा स्कोरिङ गाइड है त, पूर्व निर्धारित स्कोरिङ गाइड हो। पूर्व निर्धारित, यो पूर्व निर्धारित हुन्छ, पूर्व निर्धारित हुन्छ। यो एउटा स्कोरिङ गाइड हो, स्कोरिङ गाइड हो, स्कोरिङ गाइड। उत्तर पहिले तयार गरिन्छ है, उत्तर पहिले नै तयार गरिन्छ। पहिले उत्तर तयार गरिने अनि पछि मूल्याङ्कन गरिने, ABCD rank बनाएर मूल्याङ्कन गरिने। अब हेर्नुहोस् त, रुब्रिक्सको लागि रुब्रिक्स जस्तै विद्यार्थीको हाजिर राख्नु रुब्रिक्स किन चाहियो? एटेन्डेन्स सिट हुँदैन, सजिलो भइहाल्यो। शिक्षकको तलब वितरण गर्न किन चाहियो रुब्रिक्स? स्यालेरी सिट भइहाल्छ, स्यालेरी सिट हुँदैन त, स्यालेरी सिट हुन्छ। यो एटेन्डेन्स सिट हुन्छ। अब खेलकुद सामग्रीको सूची बनाउन लिस्ट बनाए भइहाल्यो। तर हेर्नुहोस् के छ यहाँ, अब विद्यार्थीले गरेका कार्यहरूको वास्तविक एक्चुअल चाहिँ इभ्यालुएसन गर्नको लागि वस्तुनिष्ठ भनेको पूर्व निर्धारित मूल्याङ्कन गर्नको लागि चाहिँ रुब्रिक्स चाहियो है। ल के नेक्स्ट क्वेसन नम्बर 10। साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, सजिलो क्वेसन छ है त। बहुबौद्धिकता, मल्टिपल इन्टेलिजेन्स कसले प्रतिपादन गरेका हुन्? ल सबैले कमेन्ट गरिदिनु होला। बहुबौद्धिकता कसले प्रतिपादन गरेका हुन्? Howard Gardner, Alfred Binet, Daniel Goleman, Robert Sternberg. ल बहुबौद्धिकता बारेमा हामी कुरा गर्छौँ एकछिनमा, के रहेछ हेर्नुहोस् है त। बहुबौद्धिकताको सिद्धान्तको विकास गर्ने व्यक्ति को हुन्? 10 नम्बर। ल आकृति, टिका, निर्मा, मणि, खै गुटुङ गुटुङ सबैले कमेन्ट गर्नु न, एकछिन कमेन्ट गर्दा के मजा हुन्छ। लक्ष्मी कडायत, लोकराज रेग्मी लगायत सबैलाई, सबै कमेन्ट गर्न त भ्याउँदिनँ म। ओके, अब हेर्नुहोस् त, Howard Gardner, Alfred Binet, Daniel Goleman, Robert Sternberg. Best answer भनेको कुन रहेछ त भन्दाखेरि हावर्ड गार्डनर। हावर्ड गार्डनरले बहुबौद्धिकताको के गरेका थिए त भन्दाखेरि चाहिँ सिद्धान्त प्रतिपादन गरेका थिए। उनले सन् 1983मा है, याद गर्नुहोस् त, सन् 1983मा एउटा किताब, पुस्तक प्रकाशन गरे। त्यो पुस्तकमा उनले के गरे त भन्दाखेरि बहुबौद्धिकताको बारेमा उल्लेख गरे। जस्तै उनले प्रतिपादन गरेका 8वटा भाषिक भयो, तार्किक गणित भयो, साङ्गीतिक, शारीरिक, त्यसै गरी अन्तर्वैयक्तिक र प्रकृतिवादी गरेर 8वटा सिद्धान्तहरू उनले चाहिँ प्रतिपादन गरे है। यसरी बुझ्नु पर्यो, 8वटा सिद्धान्तहरू बहुबौद्धिकताका उनले चाहिँ प्रतिपादन गरेका थिए हावर्ड गार्डनरले है। नम्बर 11 गएँ म साथीहरू, हेर्नुहोस् त सबैले बी लेख्नु भएको रहेछ, साथीहरूले बी होइन है। 9-10 नम्बरको चाहिँ ए आन्सर हो। माइक्रो टिचिङबाट क्वेसन आयो साथीहरू। माइक्रो टिचिङको एउटा चक्र सामान्यतया कति अवधिको हुन्छ? ल माइक्रो टिचिङको चक्र कतिको हुन्छ हेर्नुहोस् त। एउटा चक्र कति मिनटको हुन्छ? एउटा पूर्ण चक्र साथी, ल पूर्ण चक्र हुन्छ 20 मिनट, 36 मिनट, 45 मिनट, 60 मिनट। ल।
माइक्रो टिचिङको एउटा चक्र हुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। 11 को एबिसिडी। ल हेर्नुहोस् कुन एन्सर सही छ, 20 minute, 36 minute, 45 minute, 60 minute. The best answer कुन रहेछ हेर्नुहोस् त, 36 minute is the best answer. Total यो भनेको एउटा पूर्ण चक्र है त, एउटा पूर्ण चक्रको साथीहरू, फेरि यो पूर्ण चक्रको चाहिँ 36 मिनट है, 36 मिनट लाग्छ। अब यसका चाहिँ स्टेपहरू, चक्रहरू हुन्छन्, हेर्नुहोस् त, चक्रहरू हुन्छन्। पहिला शिक्षण गर्ने अनि फिडब्याक हुन्छ। ल शिक्षण गर्ने, ओके, पहिला शिक्षण गर्ने, ठिक छ। 1 नम्बरमा शिक्षण, दोस्रो नम्बरमा पृष्ठपोषण, फिडब्याक भन्छ। 3 नम्बरमा के गर्ने भन्नुहोस् त ल, शिक्षण, पृष्ठपोषण, पुनः योजना। अब के गर्ने फेरि, रिप्लान, पुनः योजना, योजना, योजना। 4मा के हुन्छ फेरि, पुनः शिक्षण हुन्छ, हेर्नु है। र एउटा बाँकी रह्यो अन्तिममा, ल भन्नुहोस् के हुँदो रहेछ, तपाईँहरूले शिक्षा पढ्नु भएको होला नि है। के हुन्छ फेरि, पुनः फिडब्याक हुन्छ, रि फिडब्याक हुन्छ, रि पुनः फिडब्याक। ल हेर्नुहोस्, यो सबै गरेर टोटलमा कति हुनु पर्यो, 36 मिनट हुनु पर्यो एउटाको चाहिँ है। पहिला शिक्षण गर्ने, फिडब्याक लिने, फेरि योजना गर्ने, पुनः शिक्षण गर्ने अनि फिडब्याक लिने, यसरी बनाएको छ। शिक्षणलाई 6 मिनट, पृष्ठपोषणलाई यसलाई 6 मिनट, यसलाई 6 मिनट, यसलाई 12 मिनट, कति गयो हेर्नुहोस् त, 12 12 24 गयो नि त, कति बाँकी रह्यो अब दुईवटा बाँकी रह्यो, 6 6 मिनट गयो नि त। यसलाई 6 मिनट, यसलाई 6 मिनट। ल यसरी 6 6 12, 12 12 24, 24 36, 6 36, यसरी चाहिँ 36 मिनटको के गरिँदो रहेछ, माइक्रो टिचिङ गर्दो रहेछ। ठिक छ। ल ओके, नम्बर 12 URL को पूर्ण रूप। अब आयो साथीहरू आइसिटीबाट है त, आइसिटीबाट क्वेसन आयो तपाईँहरूको लागि, आइसिटीबाट प्रश्न आइसक्यो। URL को फुल फर्म के हो? Universal resource locator, uniform resource locator, united resource locator, unique radio link. Okay, ल नम्बर 12 तपाईँहरूले क्वेसन नम्बर 12 ABCD लेख्नु होला है त। क्वेसन नम्बर 12 ABCD लेख्नु होला। URL भनेको के हो हामी एकछिन भनौँला अहिले, तपाईँहरूले कतिपय थाहा पनि होला है, कम्प्युटर चलाउनुहुन्छ भने, इन्टरनेट चलाउनुहुन्छ भने थाहा पनि हुनसक्छ URL को बारेमा अथवा URL को पूर्ण रूप है। आकृति Lakshmi, universal resource locator, uniform resource भइहाल्यो, युनिक रेडियो लिङ्क भयो, त्यसै गरी युनाइटेड रिसोर्स लिङ्क रहेछ। ल ओके, रेशमा सारू, कला अधिकारी, ल ओके, पुष्पा अवस्थी, अनि त्यस पछाडि ल ओके लगायत सबैले धन्यवाद। चेक गरौँ एउटा यसको एन्सर कुन रहेछ, ए बी सी र D. B is the best answer. Uniform resource locator भन्छ यसलाई। ल युनिफर्म रिसोर्स लोकेटर, यो क्वेसन चाहिँ आइसिटीबाट हामीले बनाएका थियौँ, आइसिटी इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीबाट आइसिटी है साथीहरू। अब हेर्नुहोस् त URL भने के हो त, इन्टरनेटमा कुनै पनि वेबसाइटको फाइलको ठेगाना है त, वेबसाइट वा फाइलको भन्छौँ हामी, फाइलको ठेगानालाई के भनिन्छ त भन्दाखेरि, ठेगानालाई के भनिन्छ भन्दाखेरि के भनिन्छ, URL uniform resource locator. ल है त, तपाईँले यति कुरा बुझ्नुहोला, ठिक छ। केही छ तपाईँले कमेन्ट गर्नुहोस् त, केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु, म तपाईँलाई बुझाउने प्रयास गर्नेछु। ल हामीसँग बुकहरू छ, आधारभूत तहका, माध्यमिक तहका बुकहरू पनि छन्, तपाईँहरूले बुकहरू लिएर पनि अध्ययन अगाडि बढाउनुहोला। साथै लोकसेवा आयोगपट्टि खरिदार, नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, तपाईँहरूले नदिएको नम्बरमा कल वा वाट्सएप पनि गर्नुहोला है। त्यस पछाडि नम्बर 13, ल नम्बर 13 आइसक्यो साथीहरू। नम्बर 13 हेर्नुहोस् के रहेछ।
तलका मध्ये कुन चाहिँ एउटा सर्च इन्जिन होइन? कुन चाहिँ सर्च इन्जिन होइन? चारवटा मध्ये तिनवटा चाहिँ सर्च इन्जिन हो, एउटा सर्च इन्जिन होइन। के रहेछ हेर्नुहोस् त अब। Google, Bing, Safari, DuckDuckGo. DuckDuckGo सबै सुन्नुभएको होला। गुगल त प्रायले चाहिँ चलाउनुहुन्छ, गुगल प्रयोग गर्नुहुन्छ, थाहा भइहाल्यो है। गुगल त एउटा सर्च इन्जिन हो है। बिङ, सफारी, डकडकगो हेर्नुहोस् त कुन कुन हो साथीहरू, सबैले कमेन्ट गर्नु है। नम्बर 13 ABCD लेख्नुहोस् त, 13 को ABCD, 13 को ABCD। र सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला, पढाइ सेवाको पेजलाई फलो गर्नुहोला, ठिक छ। र विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् त, क्लासको आज भइरहेको क्लास तपाईँहरूले सेयर गरिदिनुहोला। त्यस पछाडि कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्नुहोला। शिक्षक सेवा आयोगका प्रास मधेस प्रदेशको विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले विश्ववसन्ती, मणि थापा, निर्मा अधिकारी तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर क्लास आजै सुरक्षित गर्नुहोला। ल ओके, यसको म एन्सर चेक गर्ने हेर्नुहोस् त। Google, Bing, Safari, DuckDuckGo कुन चाहिँ रहेछ भन्दा सफारी। सफारी सर्च इन्जिन होइन है। एउटा सफारी भनेको के रहेछ? सफारी भनेको चाहिँ हेर्नुहोस् त, SAFARI। तपाईँले आइफोन बोक्नु भएको छ साथीहरू, आइफोन बोक्नु भएको छ कसैले, हेर्नुहोस् त आइफोन बोक्नु भएको छ, IPHONE, iPhone बोक्नु भएको छ भने आइफोनमा सफारी भनेको के हो साथीहरू भन्नुहोस् त। ल सफारी भनेको चाहिँ एउटा सर्च इन्जिन है त, सरी सर्च इन्जिन के वेब ब्राउजर भन्नु पर्यो यसलाई। ओके, यो एउटा वेब ब्राउजर हो, वेब ब्राउजर है त, वेब ब्राउजर हो, एउटा वेब ब्राउजर भयो, ठिक छ, वेब ब्राउजर भयो। जसरी हाम्रो एन्ड्रोइड फोनमा चाहिँ क्रोम हुन्छ नि, क्रोम तपाईँले क्रोम प्रयोग गर्नुभएको होला होइन, CHROME, Chrome चाहिँ प्रयोग गर्नुभएको होला एन्ड्रोइडमा प्रयोग गर्नुभएको होला है। अब के हुन्थ्यो, गुगल भनेको यो सर्च इन्जिन भयो, बिङ पनि सर्च इन्जिन, डकडकगो पनि एउटा के हो, सर्च इन्जिन हो है त। ल नझुकिने होला, प्रायःले मिस्टेक कमेन्ट गर्नुभएको छ, तपाईँहरूले यसलाई करेक्सन गर्नु। ल डकडकगो भनेको एउटा सर्च इन्जिन हो। ल क्वेसन नम्बर 14 आयो स्क्रिनमा, साथीहरूले कमेन्ट गर्नुहोस् त। पावर पोइन्टमा नयाँ स्लाइड थप्नका लागि के गरिन्छ? कुन सर्टकट की प्रयोग गरिन्छ? Control plus N, control plus S, control plus M, control plus P. ल पावर पोइन्ट हेर्नु, हामी अन्त जानु मिल्दैन साथीहरू। ल अहिले पावर पोइन्ट कुरा गरिरहेछौँ नि, पावर पोइन्टमा है त, पावर पोइन्टमा चाहिँ कुन सर्टकट की प्रयोग गरिन्छ? सबै साथीहरूले कमेन्ट गर्नु त। ल नम्बर 14 को 14 ABCD लेख्नुहोस् त, 14 ABCD कुन प्रयोग हुँदो रहेछ हेरौँ सर्टकट की। ल के control plus N, control plus S, control plus M, control plus P. ल 14 को ABCD साथीहरू सबैले कमेन्ट गरिदिनु होला। ल के सर्टकट की हेर्नुहोस् त। ल म यसको एन्सर चेक गरेँ है अगाडि बढी। नम्बर 14 लेख्नु साथीहरू, control plus N, control plus S, control plus P, control plus M. ल हेर्नुहोस् है, नयाँ स्लाइड थप्नको लागि कन्ट्रोल प्लस यम, नयाँ विन्डोज, न्यू विन्डोज खोल्नको लागि विन्डोज है। जस्तो तपाईँलाई चाहिँ मानौ तपाईँले चाहिँ वर्ड एक्सेल चलाउनु भएको छ, मानौ तपाईँले चाहिँ एक्सेल वर्ड चलाउनु भएको छ, तपाईँलाई नयाँ वर्ड खोल्नु पर्यो है त, न्यू वर्ड खोल्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ, कन्ट्रोल प्लस एन गर्नुहुन्छ। तपाईँले चाहिँ के गर्छ अब नयाँ खोल्छ, control plus N. Control plus S भनेर त सेभ गर्ने भइहाल्यो, गाह्रो परेको कुरो भएन है। त्यसै गरी कन्ट्रोल प्लस पी भनेको प्रिन्ट भन्छ, प्रिन्ट कमान्ड दिनको लागि तपाईँलाई सर्टकट की के गर्नु पर्ने चाहिँ कन्ट्रोल प्लस पी खिच्नुभयो भने के हुन्छ, तपाईँलाई चाहिँ प्रिन्ट हुन्छ। ल अनामिका, पुष्पा, जयन्ती लगायत सबैलाई धन्यवाद। नम्बर 15 मा गए साथीहरू हामी आजको लागि नम्बर 15 क्वेसन, साइबर अपराध नियन्त्रणका लागि नेपालमा जारी गरिएको प्रमुख कानुन कुन हो? ल प्रमुख कानुन कुन रहेछ? सूचना प्रविधि ऐन, विद्युतीय कारोबार ऐन 2063, सञ्चार ऐन, व्यक्तिगत गोपनीयता ऐन, ल सबैले कमेन्ट गरिदिनुहोस् त कुन रहेछ हेरौँ। साइबर अपराध नियन्त्रणका लागि नेपालमा जारी गरिएको प्रमुख कानुन कुन हो? 15। अगाडिपट्टि तपाईँहरूले नम्बर 15 लेख्नुहोस् त। ल मणि, गोविन्द, सबिना, लोकसेवा यात्री लके लगायत सबैलाई धन्यवाद। सूचना प्रविधि, विद्युतीय सञ्चार, व्यक्तिगत गोपनीयता ऐन, यीमध्येको बेस्ट आन्सर के रहेछ? नेपालमा विद्युतीय कारोबार ऐन 2063 अनुसार साइबर अपराधका लागि कार्य गरिन्छ। साइबरसँग सम्बन्धित, कम्प्युटर इन्टरनेटसँग सम्बन्धित विभिन्न अपराधहरूलाई सम्बोधन गर्नको लागि विद्युतीय कारोबार ऐन 2063 जारी गरिएको छ है। ल साथीहरूले चाहिँ प्राय सी लेख्नुभयो, सञ्चार ऐन होइन ल, साइबर अपराधको लागि विद्युतीय कारोबार ऐन छ नेपालमा। नम्बर 16, कम्प्युटरको अस्थायी स्मृति, भोलाटाइल, टेम्पोररी भन्छ नि हामी यसलाई है, टेम्पोररी मेमोरी भनेर कुन कसलाई भनिन्छ? टेम्पोररी, ठिक छ। ल टेम्पोररीपट्टि गएँ म, ओके, टेम्पोररी मेमोरी हेर्नुहोस् त, टेम्पोररी भन्छ यसलाई, TEMPORARY, temporary memory भनेर कुनलाई चिनिन्छ? ROM, hard disk, RAM, SSD। ल साथीहरूले कमेन्ट गर्नुहोस्। यो पनि आयो आइसिटीबाट, कम्प्युटरसँग सम्बन्धित कुरा आयो, अस्थायी स्मृति भोलाटाइल मेमोरी भन्छ सँग सम्बन्धित 16 को एबिसिडी। ल 16, तपाईँहरूसँग कतिको कम्प्युटर ज्ञान छ अब हामी चेक गर्छौँ है। रोम, हार्ड डिस्क, ऱ्याम कुन रहेछ हेरौँ साथीहरू। देवबहादुर, गोविन्द, सबिना। ल ओके ठिक छ, यति हेरेँ मैले यसको कमेन्टहरू। ROM, hard disk, RAM, SSD. ROM भनेको रिड वान्ली मेमोरी, यो पर्मानेन्ट मेमोरी हो, यसलाई हामी प्राइमरी मेमोरी पनि भन्छौँ, प्राइमरी मेमोरी पनि भन्छ। रिड वान्ली मेमोरी यसको फुल फर्म है, रिड वान्ली मेमोरी, ठिक छ। हार्ड डिस्क भइहाल्यो। अब ऱ्याम, ऱ्याम भनेको के हो भन्नुहोस् त मलाई। ऱ्याम भनेको ऱ्यान्डम एसेस, ऱ्यान्डम एसेस मेमोरी, यो भनेको टेम्पोररी मेमोरी। अब भन्नुहोस् त एसएसडी भनेको के हो? ल भन्नुहोस्, एसएसडी को फुल फर्म के हो मलाई भनिदिनुहोस् त। ल एसएसडी सोलिड स्टेट ड्राइभ भन्छ यसलाई, सोलिड स्टेट ड्राइभ। यो पनि एउटा हार्ड डिस्क जस्तै हो, तर यो फास्टर हुन्छ। तपाईँले चाहिँ आफ्नो ल्यापटपमा हार्ड डिस्क राख्ने कि एसएसडी राख्ने भन्ने तपाईँसँग अप्सन हुन्छ। यो अलि महँगो पर्छ, यो एउटा सेकेन्डरी डिभाइस हो, यसले डेटा स्टोरेज गर्छ है। हार्ड डिस्कले पनि एसएसडीले पनि डेटा स्टोरेजहरू गर्छन्। Number next number 17, नेपालको संविधान अनुसार, ओके संविधान, नेपालको संविधान 2072 अनुसार राज्यको शक्ति कुन कुन तहमा बाँडिएको छ? राज्यको शक्ति कहाँ कहाँ बाँडिएको छ? सङ्घ र प्रदेश, सङ्घ र स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तह, केन्द्र र जिल्ला। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 17 मा छौँ हामी, 17 नम्बरमा, 17 नम्बरको एबिसिडी कुन चाहिँ एन्सर बेस्ट हो तपाईँहरूले कमेन्ट गर्नुहोला। सङ्घ र प्रदेश, सङ्घ र स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तह, केन्द्र र जिल्ला। ल मणि, देवबहादुर, सबिना, गोविन्द गिरी, अनुपम, सबैले कमेन्ट गर्नुहोस् त। ल ओके, मैले यसको एन्सर हेरेँ है, कुन एन्सर सही छ हेरौँ। सङ्घ र प्रदेश, सङ्घ स्थानीय तह। हेर्नुहोस् त बेस्ट एन्सर कुन रहेछ। नेपालको संविधान 2072 ले के लेखेको छ भन्दाखेरि 2072 अनुसार चाहिँ राज्यको शक्ति भनेको सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ 3 तहमै बाँडिएको छ नि त, होइन र? 3 तह हुनु पर्यो नि, एक तह भएर भएन, सङ्घ मात्रै भए त फेरि के भयो, अटोक्रेसी भयो, होइन र? त्यसैले 3वटै तहमा बाँडिएको छ। ल सबैले मिलाउनु भएको छ, धन्यवाद तेजप्रसाद, शशि, मिनु। ओके, नम्बर 18 हेर्नुहोस् त कुन रहेछ अब। शिक्षक सेवा आयोगबाट आयो, ऐन नियम संविधानबाट। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको का समूहमा कार्य सम्पादन मूल्याङ्कन का समूह भन्छौँ हामी। सिकाइ उपलब्धि बापत कति अङ्क छुट्याइएको छ? ल सिकाइ उपलब्धि हेर्नुहोस् त, कति अङ्क छुट्याइएको छ सिकाइ उपलब्धि बापत। सिकाइ उपलब्धि 17 को सी भन्नुभयो साथीहरू, म 18 गइसकेँ है, 17 होइन 18 गएँ म। 18 को आकृति मणि थापा, सबैले कमेन्ट गर्नुहोस् त ल। शिक्षक सेवा आयोगको नियमावली अनुसार के रहेछ त भन्दाखेरि शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत जम्मा 100 अङ्क हुन्छ नि, 100 अङ्कलाई कसरी विभाजन गरिएको छ हामी हेरौँ है त। ल सबिना, आकृति, चन्दा, ल 10 अङ्क, 15 अङ्क, 20 अङ्क, 18 अङ्क। ओके, ल कति अङ्क रहेछ हेर्नुहोस् त, 18 अङ्क, 18 अङ्क हो त। सिकाइ उपलब्धि चाहिँ 15 अङ्क है साथीहरू। यो यसको चाहिँ यो सिस्टमबाट मिस्टेक भयो, यसको चाहिँ 18 होइन, बेस्ट एन्सर चाहिँ 15 अङ्क है त। यो एन्सर मिस्टेक हो, यो सिस्टमबाट बिग्रियो, सही उत्तर यो है त। ठिक छ, 15 अङ्क। ल हेर्नुहोस् त, कार्य सिकाइ उपलब्धि बापत जम्मा चाहिँ 100 अङ्क, हेर्नुहोस् है, जम्मा 100 अङ्क, 100 अङ्क मध्ये सिकाइ उपलब्धि बापत, सिकाइ उपलब्धि बापत कति अङ्क त भन्दा 15 अङ्क है। ल हेर्नुहोस् त, सिकाइ उपलब्धि बापत 15 अङ्क है। देवबहादुर मगर, मैले त्यहाँ सिस्टमबाट मिस्टेक भएको मैले मिलाइसकेँ है त। यो चाहिँ 15 अङ्क यसको सही हो। ल यसमा के हुन्छ, नोकरीको अझै 100 अङ्क मध्ये हेरौँ ल, लेखौँ त। नोकरीको ज्येष्ठता बापत 30 अङ्क हुन्छ, ज्येष्ठता बापत 30 अङ्क हुन्छ है। तालिम बापत 10 अङ्क हुन्छ, ल तालिम बापत है, तालिम बापत 10 अङ्क हुन्छ। अरू पनि छन् धेरै है त, अरू पनि धेरै छन्, म सबै लेखेन। ल यसरी चाहिँ अङ्क विभाजन गरेको हुन्छ, जम्मा चाहिँ 100 अङ्क हुनु पर्यो है त। ल साथीहरू नम्बर 19 हेर्नुहोस् त, आजको लागि 19 नम्बर प्रश्न यस प्रकार छ। 19 नम्बर, 18 कुनैमा छैन भन्नुभयो, कस्तो 18 कुनैमा छैन भन्नुभएको? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत माध्यमिक शिक्षा सम्बन्धी कतिवटा अधिकार स्थानीय तहलाई दिएको छ? 21, 22, 23, 25। ल 19 एबिसिडी, एकदम सजिलो प्रश्न आयो, सजिलो क्वेसन साथीहरू। ल यो ल के आकृति, मणि, मन्तोष, सबै साथीहरूले एकदमै सही एन्सर दिनुभएको छ है, सही पनि गलत पनि आइसकेको रहेछ। ओके ल ल ल कमेन्ट गर्दै गर्नुहोस् त, कमेन्ट गर्दै गर्नु सबै साथीहरूले, कुन कुन रहेछ। सबिना 21 लेख्नुभयो। ओके तपाईँहरू अलिकति मिस्टेक हुनुभयो, 21 होइन, 22 होइन, 25 होइन, 23 है त। जम्मा 23वटा अधिकारहरू स्थानीय तहलाई दिएको छ। माध्यमिक आधारभूत शिक्षा सम्बन्धी जम्मा 23वटा अधिकारहरू है त। जस्तै कुन कुन होलान्, जस्तै हेर्नुहोस् त कुन कुन होलान्, जस्तै विद्यालय खोल्ने, सञ्चालन गर्ने, नियमन गर्ने लगायतका अधिकारहरू छन् जम्मा 23वटा। ल विनय यादव 22 होइन 23 है त। ल अनामिका धन्यवाद। आजको लागि अन्तिम प्रश्न हेर्नुहोस्, कुन प्रश्न शिक्षा ऐनबाट आयो 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षाको प्रकार होइन। ल कुन चाहिँ रहेछ हेर्नुहोस् त, माध्यमिकको चाहिँ माध्यमिक शिक्षाको प्रकार कुन होइन? साधारण, संस्कृत, प्राविधिक व्यावसायिक, विशेष माध्यमिक। 20 नम्बर साथीहरू, ल सबैले 20 लेख्नुहोस् अगाडिबढी, क्वेसन नम्बर 20 लेखेर कमेन्ट गर्नुहोस् त। 20 को एबिसिडी हेरौँ कुन चाहिँ एन्सर सही छ। ल 20 को एबिसिडी 20 को एबिसिडी। ल देवबहादुरको पहिलो कमेन्ट, मणि थापा मगर दोस्रो कमेन्ट, त्यस पछाडि अझै कमेन्ट गर्नु साथीहरू। 20 को एबिसिडी, शिक्षा ऐन 2028 अनुसार, त्यो पनि संशोधन सहितपट्टिको है, संशोधन पछाडिको। ल मणि थापा, सबिना, माध्यमिक शिक्षाको प्रकार साधारण, संस्कृत, प्राविधिक, व्यावसायिक, विशेष माध्यमिक। ल के निर्मा अधिकारी 20 को बी लेख्नुभयो। हेरौँ है कुन रहेछ, चेक गरौँ। साधारण, संस्कृत, प्राविधिक, व्यावसायिक, विशेष माध्यमिक भन्ने शिक्षा नै छैन साथीहरू अहिले। मैले भने होइन फेरि हो, शिक्षा ऐन 2028 संशोधन अनुसार शिक्षा अहिले साधारण, हेर्नु है, माध्यमिक तहका शिक्षाहरू साधारण, संस्कृत र प्राविधिक व्यावसायिक गरी 3 प्रकारका, प्राविधिक तथा व्यावसायिक। ल है त, व्यावसायिक गरी 3 प्रकारका। यो विशेष माध्यमिक भन्ने शिक्षा नै छैन अहिले है त। ल साथीहरू धन्यवाद सबैलाई। तपाईहरुलाई आज क्लास कस्तो लाग्यो? शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू, मधेसको प्रास विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्लास आजै सेभ गर्नुहोला है। तपाईले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, युट्युबमा पनि भेट्नुहोला, हेर्नुहोला। धेरैवटा भिडियोहरू छन्, तपाईले निशुल्क ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ नोटिसहरू अपडेटिङ भइरहेको हुन्छ। तपाईले आज कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त, कतिवटा मिल्यो? 20वटा क्वेसनमा तपाईँ कतिवटा मिल्यो? ल तपाईहरुले कमेन्ट गर्नुहोला। 20वटा प्रश्नमध्ये कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। म दिल्ली आएको छु हजुर, रिमा दिल्ली आएको छु। तपाईहरुले भेट्नु भएन जस्तो लाग्यो मलाई। दिल्ली आएको छु, शनिबार त हाम्रो क्लास भएन है, हिजो माघे सङ्क्रान्ति आउने कुरै भएन। 18वटा मिल्यो, बाफ्रे। ल तपाईँको एकदम नाम सियो निस्किने भयो है साथीहरू। ल हामी आजको लागि लगभग लगभग टाइम सकिन आँटेको छ। हामी फेरि यसै गरी भोलि कन्टिन्यू हुन्छ। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, आधारभूत तहका माध्यमिक तह क्लासहरू भइरहेका छन्, साथै मधेस प्रदेशको प्रास पाँचौँ तहको विशेष अनलाइन तयारी कक्षाहरू भइरहेको छ। साथीहरूले क्लास जोइन गरेर आफ्नो सिट आजै सेभ गर्नुहोला। तपाईँले भर्नाको लागि स्क्रिनमा दिएको नम्बरमा कल वाट्सएप गर्नुहोला भन्दै मैले आजको लागि यहीँ बिट मार्न चाहेँ। ल सबै साथीहरूलाई आजको लागि गुड नाइट।